ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।
स्वस्थानी माता की जय। हिजो दोस्रो अध्यायमा हामीले सुन्यौँ कि कसरी विष्णु भगवानले मधु कैटभलाई हान्नुभयो र ब्रह्माजीले सृष्टि गर्न थाल्नुभयो र कसरी पृथ्वी, समुद्र, पत्थर, पर्वतको सृष्टि भयो। आज तेस्रो अध्यायमा राजा दक्षको कथा सुनाउनेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति हुनुहुन्थ्यो। तिनकी वीर्णी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीर्णीको गर्भबाट एउटी कन्या जन्म्यो। कन्या भनेको कस्तो? हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेको देखेर दक्ष प्रजापतिले आनन्दमन्दै गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषहरूलाई डाकी विधिपूर्वक नारायण गराउनुभयो। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भने तिनी भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा लामो छ तापनि म संक्षेपमा भन्दछु। त्यसपछि वीर्णीका कर्मले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गराउँ, तर कन्या माग्ने कसलाई पठाउने भनेर छलफल गर्न थाल्नुभयो। नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनेर नारदजीलाई सोध्नुभयो। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रो 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने नारदजीले भन्नुभयो। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरो 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिएँ, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरो पुत्र छैन। सम्पत्तिको रक्षा को कसले गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्छौ उसै उसैलाई दिन्छु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउनु न लाग्नुभयो भनी। तब नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग जानुभयो। नारद आएको देखेर देवताहरूले सोध्न थाल्नुभयो, तिमी गएको काम के भयो भनी सोध्न थाले। नारदजीले भन्नुभयो, सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षको घर पुगे। उनले देवताहरू आएका देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको अनुसार 33 कोटी देवतालाई कन्यादान दिनुभयो। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रम जानुभयो। यो वृत्तान्त कैलाशमा पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरो स्त्री छैन, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्, अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षको घर जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखि वीरिनीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दै गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भयो। अब सती देवी रहेकी रहेछिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सती देवी तेरो योग्य कसरी होली? म कस्तो भने त कस्तो भने मसानको खरानी घस्नी, सर्पको गहना लगाई, बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँढेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तँलाई मेरो मुखाञ्जली आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरबाट नबस भनी पाखुरामा समाती थपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन भनी महादेवले दक्ष प्रजापतिलाई भन्नुभयो। अब कहाँ जाउँ, के गरौँ भनेर महादेवले सोच्न थाल्नुभयो। ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत उठाएर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोध्न थाल्नुभयो। अनि महादेवले आफू दक्षको घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णु भगवानले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जाँदछु, म फर्केर नआउन्जेलसम्म हजुर यहीँ बस्नुहोला भनेर विष्णु भगवान दक्षको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो भनेर आज्ञा होस् भनेर सोध्न थाल्नुभयो। दक्षले सोधेपछि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनेपछि विष्णु भगवानले, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरो स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए, अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनेर आफ्नो वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णु भगवानले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासी रूप धारण गरी कन्यादान दिने ठाउँमा आइपुग भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लगन बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिन्छु भन्छु, नसराप, बरु यहाँ आएर बस भनी आफै बसेको छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा दक्षको आँखामा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु भनेर विष्णु भगवानले भन्नुभयो। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। जय स्वस्थानी माता की।